दर्शकवृन्द नमस्ते। 86,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन क्षमता भएको जलस्रोतको धनी देश नेपालमा आजका मितिमा पिक आवरमा जम्मा बिजुलीको माग 1500 मेगावाट मात्र छ। तर यथार्थ के छ भने 300 मेगावाट भन्दा बढी बिजुली भारतबाट आयात भइरहँदा पनि मुलुकमा लोड सेडिङ कायमै छ। विकासका ठुल्ठुला गफ भएको वर्षौं बितिसक्दा पनि हामीले आजसम्म 1000 मेगावाट बिजुली समेत उत्पादन गर्न नसकेको तथ्य जगजाहेर छ। भएको बिजुली व्यवस्थापन गरेर राजधानीलाई लोड सेडिङ मुक्त गर्दा मन्त्री र प्राधिकरणका कार्यकारी प्रमुखको हाई हाई गर्नुपर्ने अवस्थामा रहेका निरीह उपभोक्ता र राजनीतिक यथार्थताको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ ऊर्जा मन्त्री जनार्दन शर्मालाई। मन्त्रीज्यू, welcome to फायर साइड.
हजुर, धन्यवाद।
अब आज तपाईँ र म बसेर यहाँ कुराकानी गरिरहेको अनइन्टरप्टेड आम जीवनले हेर्न पाएको एउटा मुख्य कारण हो लोड सेडिङको अन्त्य।
हजुर,
अहिले जसरी प्रचार भइरहेको छ नि, राजधानीलाई लोड सेडिङ मुक्त बनाउने, त्यसपछि क्रमिक रूपमा देशका अन्य भूभागलाई पनि लोड सेडिङ मुक्त गर्दै जाने भन्ने जुन सुनिएको छ नि, त्यो हो कि अब यो ब्ल्याङ्केट सर्वत्र नेपालभरि नै लोड सेडिङ मुक्त गर्ने योजनामा तपाईँ र तपाईँको मन्त्रालय छ?
अब लोड सेडिङको ठुलो समस्या हाम्रो देशमा जसरी नेपाली जनताले खपिराखेका थिए त्यसबाट कसरी मुक्त गर्ने भन्ने एउटा चिन्ताका साथ हामी लाग्दाखेरि प्रारम्भिक रूपमा हामीले काठमाडौँमा त्यसलाई एउटा अभ्यासको रूपमा अगाडि सार्यौँ र क्रमशः देशका अन्य सहरहरूमा पनि त्यो कुरा अगाडि बढाइएको छ। अहिले काठमाडौँ मात्रै नभएर पूर्व विराटनगर, पोखरा र काठमाडौँ वरिपरिका सबै सहरहरू अहिले लोड सेडिङ मुक्त नै छन् र कतिपय ठाउँमा जहाँ लोड सेडिङ छ त्यो पनि 2 घन्टाभन्दा बढी लोड सेडिङ देशको कुनै पनि भागमा छैन। अहिले 2 घन्टा मात्रै छ। कतिपय भागमा एक दिन बिराएर 1 घन्टा मात्रै हुने गरेको छ। त्यसमा प्राविधिक कारण छ। कतिपय हाम्रो पूर्वाधारहरूलाई अपग्रेड गर्नुपर्ने, ट्रान्सफर्मर अपग्रेड गर्नुपर्ने, प्रसारण लाइनहरू अपग्रेड गर्नुपर्ने आवश्यकताका कारणले लोड सेडिङ भएको अवस्था हो। त्यसकारण हामी देशभरलाई लोड सेडिङ मुक्त गर्ने भन्ने योजनामा हामी लागिराखेका छौँ।
अनि यो गत वर्षसम्म वा केही महिना अघिसम्म पनि लोड सेडिङ एउटा मान्छेको डेली फलो गर्नुपर्ने रुटिन भइसकेको थियो।
हो,
मोबाइल फोनमा एप्लिकेसन सुद्धा पनि बनिसकेका थिए।
साउन महिनामा पनि लोड सेडिङ थियो।
यो जादु कसरी सम्भव भयो?
भन्न त भनिन्छ अहिले पानी धेरै आएको कारणले लोड सेडिङ अहिले कम भयो, त्यसपछि पछि लोड सेडिङ भइहाल्छ भन्ने चुनौती नै हामीलाई दिइराखेको अवस्था छ। तर साउन महिनामा सबभन्दा बढी पानी पर्ने महिना हो, त्यति बेला पनि लोड सेडिङ थियो। यो जादु पनि होइन, यो कुनै पुरुषार्थ पनि होइन। यो मैले भन्दाखेरि थोरै इमान्दारिताका साथ यसको व्यवस्थापन गर्नुपर्छ र अरू स्वार्थतिर लाग्नुहुन्न भन्ने मान्यता राखेर त्यही अनुसार निर्देशन गर्नुको परिणाम हो। र सिङ्गो मन्त्रालय र प्राधिकरणलाई जनताको यो समस्यालाई मुक्त गराउन हामी लागि परौँ, जसरी जति सम्भव छ त्यति लागि परौँ भनेर गरेको निर्देशन र व्यक्तिगत स्वार्थलाई त्यतातिर तिलाञ्जली दिएर त्यतातिर नलागेर जनताको प्रश्न, जनताको प्रति उत्तरदायी हौँ भन्ने भावनाबाट काम गर्दा यो भएको हो। थोरै मलाई सपोर्ट कहाँनिर पुगेको छ यसले भन्दाखेरि मैले लेखा समितिको सभापति थिएँ। लेखा समितिको सभापति हुँदाखेरि विद्युत प्राधिकरण सम्बन्धी केही इस्युहरू मैले हेरेको थिएँ। हेर्दाखेरि मलाई त्यति बेलै थोरै डाउट थियो, विद्युत यहाँ कतै न कतै को दुरुपयोग हुन्छ भन्ने मलाई लागिराखेको थियो। केही इस्युहरू त्यस्ता आएका थिए। मैले भनेको पनि थिएँ समितिमा, तपाईँहरू जनतालाई लोड सेडिङको तालिका दिएर अनि सस्तोमा विद्युत अरूलाई किन दिँदै हुनुहुन्छ भनेर मैले सोधेको पनि थिएँ। त्यसको जवाब मैले पाएको थिइनँ। र त्यसपछि म यहाँ आउने बित्तिकै त्यसको खोजी गर्ने मैले प्रयत्न गरेँ, प्राविधिकहरूको सल्लाह लिएँ र त्यहाँ व्यवस्थापन गर्न सकिने कुरा थाहा भयो। एक दोस्रो कुरा, हाम्रा भौतिक पूर्वाधारहरू, ट्रान्सफर्मर लगायतका कुराहरू आवश्यक ठाउँमा अपग्रेड नगर्ने, अपग्रेड गर्दाखेरि त्यसबाट बचत गर्न सकिने, चुहावट कम गर्न सकिने अवस्था पनि रहेछ। चुहावट, बाहिरी चुहावट नियन्त्रण गर्ने कुरामा पनि त्यति तदारुकता नहुने, त यी चुहावटलाई नियन्त्रण गर्ने प्रयास, हाम्रा पूर्वाधारलाई अपग्रेड गर्ने प्रयत्न र यो लोड व्यवस्थापनलाई सही ढङ्गले तालमेल मिलाएर गर्ने कुराले मात्रै यो सम्भव भएको कुरा हो।
तर समय साह्रै छोटो समयमा तपाईँहरूले यसमा सफलता पाउनुभयो।
त्यसमा कुनै चमत्कार छैन।
त्यसको अब व्यवस्थापकीय जुन हेरफेर, काम गर्ने तरिकामा हेरफेर र जति किसिमका चुहाटहरूको तपाईँले कुरा गर्नुभयो त्यसलाई बन्द गर्ने प्रयास र अर्को एउटा चाहिँ नि इन्डस्ट्रियल प्रयोगका लागि, औद्योगिक प्रयोगका लागि दिइएको विद्युत पिक आवरमा उद्योगबाट सर्वसाधारणको प्रयोगको लागि तपाईँहरूले फर्काउनु भयो होइन, त्यस्तो व्यवस्था पनि गर्नुभयो।
अब उद्योगहरूको के थियो भने उद्योगहरूले सामान्यतया उद्योगहरूले 16 घन्टा मात्रै विद्युत प्रयोग गर्न पाएको अवस्था थियो विगत समयको कुरा गर्दाखेरि। हामीले अहिले उनीहरूलाई 20 घन्टा प्रयोग गर्न दिएका छौँ, तर 20 घन्टा सबै उद्योगले प्रयोग गर्न पाएको छ। विगतमा 16 घन्टा आम उद्योगहरूले, केही विशेषले 24 घन्टा गर्न पाएको अवस्था थियो। त्यसलाई हामीले अहिले कसैलाई विशेष दिएका छैनौँ। हामीले 20 घन्टा सबैलाई दिएका छौँ, 4 घन्टा पिक आवरमा हामीलाई जनतालाई दिनुपर्ने भएको हुनाले उहाँहरूलाई दिएका छैनौँ। तिनीहरू अलिकति हाम्रो व्यवस्थापन गर्दाखेरि त्यसबाट पनि केही जनतालाई दिन सकिएको अवस्था हो।
एउटा बोलीचालीको भाषामा बदमासी धेरै छ भन्छन् नि, यो व्यवस्थापनलाई ठिक गर्नुको मतलब तपाईँहरूले जुन बदमासी थियो विद्युत वितरणमा, त्यसको ट्रान्सपेरेन्सीमा, फिगर्सहरू जनता सामु राख्न पर्ने जुन फिगर्सहरू थियो त्यो फिगर्समा बदमासी थियो तपाईँले प्रवेश गर्दाखेरि।
म सानो उदाहरण एउटा दिउँ, बदमासी नै भनेर म कसैलाई आरोपित गर्न चाहन्न। म लेखा समितिको सभापति हुँदा एउटा उजुरी आयो, डेलिकेटेड लाइन भन्दाखेरि त्यसबाट हामीले डबल मूल्य लिने गरेको हुन्छ। त्यो डबल मूल्य लिने गरेको मूल्य घटाएर सामान्य मूल्यमा दिन थाले भनेर दिने निर्णय भएछ। त्यो निर्णय भएपछि उजुरी आयो। त्यसको हामी समितिमा छलफल गरियो, अध्ययन गरियो, अनुसन्धान गरियो र अनि यो सामान्य मूल्यमा किन दिइँदैछ त? त्यो भनेको 24 घन्टा विद्युत दिने कुरा पनि हो, किन दिइँदैछ, जनतालाई किन लोड सेडिङ बनाइँदैछ भनेर मैले सोधेँ, त्यसको जवाब आएन। मैले अघि भने नि, तिनीहरू त्यो कुराले के देखाउँछ भने यता जनतालाई लोड सेडिङको तालिका दिने, अब मन परेको उद्योगलाई अथवा भनौँ न संस्थालाई हामीले विद्युत दिन सकिने अधिकार त हुने भइहाल्यो विद्युत प्राधिकरणसँग। त्यस्तो भएको पाइन्छ विगतमा, त्यस्तो गरेको पाइन्छ। त्यसो गर्दाखेरि त्यहाँ आम जनताले पाउने कुरा भएन। जनताले लोड सेडिङ हुन्छ भन्दै पुग्यो, लोड सेडिङको तालिका हेर्न जनता ठिक्क छ, तर उद्योगलाई त्यहाँ दिइरहेको छ। त्यो उद्योग सबैले पाएको छैन, आम उद्योगले पाएको छैन, खास खासले मात्रै पाएको अवस्था रेकर्डबाट हेर्दाखेरि त्यस्तो देखिन्छ।
तर आजको कुराकानी सुन्दाखेरि एक वर्ष अगाडिसम्म कुनै ऊर्जा मन्त्रीसँग कुरा गर्दाखेरि हामी 16 घन्टासम्मको लोड सेडिङ, विन्टरको पिकका अवस्थामा 16 घन्टासम्म हामी लोड सेडिङ खपिरहेका थियौँ। अहिले करिब शून्य लोड सेडिङ भनेको त अघि नै मैले प्रयोग गरेको शब्द फेरि प्रयोग गर्नलाई अलिकति बाध्य हुने अवस्था आयो। जादु यो 16 घन्टादेखि जिरोमा ल्याउनका लागि त यहाँ त कुनै न कुनै किसिमको बदमासी त भएकै हुनु पर्यो नि।
अब मलाई पनि म मन्त्री भइसकेपछि पत्रकार साथीहरूले माइक्रोफोन लिएर कति घन्टा लोड सेडिङ गर्ने मन्त्रीज्यू भन्दै आउनुभयो। सुरुको दिनदेखि मैले भने उहाँहरूको माइक पन्चाउँदै, म लोड सेडिङ घन्टामा गर्न आएको होइन, म जनताको लोड सेडिङ हटाउन आएको हुँ। कति सम्भव हुन्छ म प्रयत्न गर्छु, मलाई घन्टामा लोड सेडिङ सोध्न नआउनु होला भने मैले बार बार उहाँले सोधिराख्नुभयो जबसम्म यो प्रक्रिया अगाडि बढेन। मैले मन्त्री हुने दिनदेखि नै शपथ ग्रहण गर्दाखेरि मलाई आफूलाई के लाग्यो, म लोड सेडिङ मन्त्री कसरी बन्ने यो देशको, सबैले त लोड सेडिङ मन्त्री भन्ने हुन्छ अब त भन्ने मलाई ठुलो चिन्ता थियो र मैले शपथ गर्दै लोड सेडिङलाई कसरी अन्त्य गर्ने भनेर शपथ लिएको थिएँ। त्यही अनुसार मन्त्रालयमा आएदेखि नै मैले पहिलो दिन नै कर्मचारीहरूलाई भने, मलाई धेरै लामो ब्रिफिङ गर्न खोज्नुभएको थियो उहाँहरूले, मैले एक दिनमै सबै कुरा सिद्ध्याइदिएँ र भने तपाईँहरू मसँग दौड्न तयार हुनुहोस्, गियर मैले बदल्छु, मैले साङ्केतिक भाषामा भने म गियर बदल्छु, बदलेको गियरमा दौड्न तयार हुनुहोस् है, दौड्न नसक्ने छुट्नुहुनेछ तपाईँहरू, मेरो साथमा जान नसक्ने छुट्नुहुन्छ भनेर मैले भनेको थिएँ। र लोड सेडिङ मैले 37 बुँदे एउटा कार्ययोजना बनाएको छु। कार्ययोजनाको नम्बर 1 बुँदामा लोड सेडिङलाई अन्त गर्ने कुरा मैले राखेको छु। सुधार र पारदर्शिता र सुधारबाट यसलाई अगाडि बढाउने भन्ने मैले बुँदामा लेखेर राखेको छु। दोस्रो हप्ता मैले गरेको थिएँ र लक्ष्य मैले त्यही राखेँ। त्यही लक्ष्य राखिसकेपछि एक महिना जस्तो म अगाडि बढ्दै थिएँ, मेरो टिमसँग तालमेल मिलेन, मेरो जे उद्देश्य हो लक्ष्यसँग मेरो तालमेल मिलेन। नमिलिसकेपछि मैले सचिव पनि नयाँ फेरेँ, अनि त्यसपछि मैले एमडी पनि फेर्नुपर्ने अवस्था आयो र सबै संरचनाहरू पनि मैले थोरै फेरबदल गरेँ र मैले भने मेरो स्पिडमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर कुरा गरिसकेपछि अब कसरी गर्ने एउटा अवसर खोजिराखेका थियौँ र दसैँ आउँदै थियो। दसैँ आउनु केही दिन अगाडि मैले एमडी र सचिवलाई बोलाएँ र भने ल यही मौका हो, दसैँमा उद्योगहरू बन्द हुन्छ, बिदा हुन्छ, यो मौकामा हामीले प्रयोग गरौँ, अब प्रयोग गरौँ र तपाईँहरूले उज्यालो दसैँ बनाउनुहोस्, उज्यालो तिहार, उज्यालो छठ बनाउनुहोस्, यो पर्वलाई उपयोग गरेर हामी गरौँ, ल तपाईँहरू यसमा लाग्नुहोस्, जसरी पनि गर्नुहोस्, आकाश पाताल जहाँबाट विद्युत ल्याउनुपर्छ ल्याउनुहोस्, त्यो मलाई थाहा छैन, प्राविधिक कुरा तपाईँहरू कुरा हो, तर चाहिन्छ भने मैले, तर उज्यालो चाहिन्छ, देशभरि प्रयत्न गर्नुहोस् भनेर मैले उहाँहरूलाई भने। अनि उहाँहरू कसरी गर्ने भन्नुभयो, योजना बनाएर लाग्नुहोस् भनेपछि लाग्नुभयो, खट्नुभयो। रात दिन नै मैले उहाँहरूलाई खटाएँ, रात दिन नै उहाँ आफ्नो ठाउँमा। म तेस्रो दिन उहाँ ढल्केबर गएको थिएँ, यो लोड सेडिङ अन्त गर्ने चिन्ताका साथ गएको म, अरू केही पनि थिएन। त उहाँहरूलाई पनि त्यसरी मैले खटाएपछि उहाँहरू लाग्नु भएपछि अनि उहाँहरूले भन्नुभयो काठमाडौँ लोड सेडिङ अब हामीले घटाउन मतलब अन्त्य गर्न सक्ने भयौँ भनेर रिपोर्ट गर्नुभयो।
एक थरीले त जनार्दन शर्मा चाहिँ जस पाउने बेलामा मन्त्री भएको कारणले गर्दाखेरि अहिले लोड सेडिङ निर्मूल पार्नमा मेरो यस्तो भूमिका छ भनेर भन्दै हिँडिरहेको मन्त्री मात्रै हो भन्ने आरोप लाउने पनि छ नि।
मलाई ठिकै छ होइन, यो मलाई उहाँहरूले जस दिनु पर्दैन, उहाँहरूले मैले दिएको बत्ती बाल्दै पुग्छ है, उहाँहरू अँध्यारो नबस्दै पुग्छ, मलाई जस दिनु पर्दैन। जो जो साथीहरूले त्यो भन्नुहुन्छ नि उहाँहरूलाई मेरो के अनुरोध छ भने जनार्दन शर्मालाई जस दिनु पनि पर्दैन, जस लिन पनि चाहन्न जनार्दन शर्माले। उहाँहरूले बत्ती बालिदिनु होला, अँध्यारोमा नबसिदिनु होला, बस मेरो कुरा यति हो होइन। मलाई कोही व्यक्तिगत जस चाहिएको छैन होइन। उज्यालो नेपाल बनाउने एउटा इच्छा शक्तिसहित यो सङ्कल्पसहित मैले अगाडि बढाएको छु र मेरो टिम त्यसैमा प्रतिबद्ध छ, मेरो सचिवालय, मेरो प्राधिकरणको टिम त्यसमा प्रतिबद्ध छ र त्यसैमा मैले उहाँहरूलाई अगाडि बढाएको छु। अब यो जस मलाई चाहिँदैन, यो जस सरकारको जस हो, यो प्रधानमन्त्रीलाई जस जाओस्, यो जस तल प्राधिकरणको जस हो। हाम्रो कुलमानजीलाई मैले त्यहाँको कार्यकारी निर्देशक बनाएको छु, हाम्रो सचिवजी हुनुहुन्छ अनुप उपाध्याय, उहाँलाई जस जाओस्। यो प्रभाकरलाई जस चाहिँदैन, प्रभाकरलाई काम चाहिन्छ, जनतालाई सुविधा भए मलाई पुग्छ, उहाँहरूले मलाई जस दिनु पनि पर्दैन।
अब त्यो क्रिटिसिजमका साथसाथै तपाईँले गर्नुभएका चोइसेसहरू, तपाईँले जसरी चाहिँ नि एमडी परिवर्तन गर्नुभयो, घिसिङजीले जुन अवस्थामा विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्नुभयो, यो तपाईँको चोइस एउटा ऱ्यान्डम चोइस थियो कि उहाँसँग पुरानो चिन्जान थियो र उहाँको केपेबिलिटीका बारेमा तपाईँलाई थाहा थियो?
चिन्जान मात्रै होइन, उहाँ जति बेला चिलिमेमा उहाँ पहिले प्रमुख भएर जब जानुभएको थियो त्यति बेला विद्युत प्राधिकरणको बोर्डमा एकजना अर्को मेरो साथी हुनुहुन्थ्यो, मोहन पन्त। मोहन पन्त र घिसिङजीलाई मैले त्यति बेलै भनेको कुरा के थियो भने तपाईँ त्यहाँको जनतालाई धनी बनाउन लाग्नुहोस्, जनतालाई सेयर दिनुहोस्, मैले भनेको थिएँ। त्यो सेयर जनतालाई बाँड्नुहोस्, त्यहाँ जनतासहित गर्दाखेरि डिस्टर्ब हुँदैन, डिस्टर्ब हुन्छ काममा भन्ने थियो नि। जनतालाई समावेश गऱ्यो भने डिस्टर्ब हुँदैन, जनतालाई सेयर दिनुहोस् र जनतालाई धनी बनाउनुपर्छ, एउटा मोडेल खडा गरौँ त्यहाँ भनेर त्यति बेला पनि हाम्रो कुरा भएको थियो। बोर्डमा बसेर मोहन पन्तजीले आवश्यक निर्णयहरू गर्नेमा पहल गर्नुभएको थियो र घिसिङजीले तर लागू गर्नेमा काम गर्नुभएको थियो। त्यति बेलादेखिको यो टिम हो र उहाँसँग त्यति बेलादेखि मेरो चिनजान थियो, सहकार्य थियो। पछि उहाँलाई त्यहाँबाट हटाइयो, नहटाउन अनुरोध गर्दा गर्दा पनि हटाइयो। हटाइसकेपछि उहाँ त्यत्तिकै बस्नुभयो, मन्त्रालयमा आएर धेरै दिन बस्नुभयो। राजीनामा दिन्छु भन्नुहुन्थ्यो, मैले राजीनामा दिने होइन भने, तपाईँ राजीनामा दिने होइन, तपाईँ राजीनामा नदिएर बस्नुहोस्, मैले रोकेको। उहाँले राजीनामा दिँदै हुनुहुन्थ्यो, राजीनामा दिने होइन, तपाईँलाई अवसर आउँछ भोलि भनेर त्यति बेलादेखि हाम्रो सहकार्य हुँदै आएको थियो। त्यो क्षेत्रमा उहाँको पढाइ पनि त्यो हो, प्राविधिक पनि हो, त्यो क्षेत्रको एउटा विज्ञ पनि उहाँ हो। त्यति पहिलेदेखि मेरो चिनजान थियो। अघिल्लो पाला नै पनि, अघिल्लो सरकारमा नै पनि उहाँलाई एमडी बनाउने भन्ने मैले प्रस्ताव राखेको थिएँ। त्यति बेला पनि राखेको, तत्कालीन मन्त्रीसँग बनाउनुहोस् उहाँलाई भनेर मैले राखेको थिएँ, तर उहाँ बनाउन सफल भइएन। र अहिले मैले उहाँलाई नै ल अब तपाईँ आउनुहोस्, अब मिलेर अगाडि जाउँ र नेपालको ऊर्जा क्षेत्रको एउटा अलिकति अब यहाँले भने जस्तै चमत्कारीपूर्ण काम गरौँ, हामी एउटा टिम बनाएर काम गरौँ भनेर नै उहाँलाई मैले विशेष आग्रह गरेर नै मैले उहाँलाई ल्याएको हो।
है,
अब एउटा चाहिँ नि हामीले लोड सेडिङ मुक्त हुनका लागि लोकल लुप होल्सहरू जहाँ चुहावट थियो त्यो चुहावटलाई टाँस्ने, टाल्ने, छेक्ने जुन एउटा आन्तरिक काम गऱ्यौँ केही मात्रामा, र हाम्रो अहिले दैनिक खपत पिकमा 1500 मेगावाटले
केही मात्रामा, सबै होइन। अहिले हामीले उद्योगलाई नदिँदाखेरि हामीलाई 1200 मेगावाट, 1275 चाहिन्छ हामीलाई
पुग्छ। सो हाम्रो इन्टर्नल रिसोर्सेसले अहिले नेसनल ग्रिडमा कति इलेक्ट्रिसिटी जेनेरेट भइरहेको छ?
आजको दिनमा। अब हाम्रो अहिले अब हाम्रो त 800 मेगावाट हो टोटलमा, 800 मेगावाट हो। पहिलेदेखि आयात गरिरहेको 200-250 मेगावाट कति छ। अस्तिदेखि हामीले 40 मेगावाट थप गरेका छौँ। गर्दा अहिले हामीले उद्योगको पनि हामीले घटाइदिँदाखेरि त्यसबाट केही उद्योगले सञ्चालन गर्ने 100-150 मेगावाट घटाएको छ। त्यसले गर्दाखेरि हामीले अहिले हामीलाई पिक आवरमा चाहिने 1275 मेगावाट भए पनि हामीले अरू त्यसलाई अलिक कममा उद्योगलाई नदिँदाखेरि त केही घट्यो नि त, घट्दाखेरि त्यसले हामीले जनतालाई दिन हामीले अहिले पुगेको छ भनौँ न, हामीले पुर्याउन सकेका छौँ। र अहिले कति घटेको छ भन्दाखेरि टोटल उत्पादनको 40% पानी घटिसक्यो। पानी जति घट्छ त्यति विद्युत घट्ने हो। अहिले 40% हाम्रो खोलामा पानी घटिसकेको छ। आजको दिनसम्म आउँदा 40% पानी घटेको छ। यो क्रमशः अझ घट्दै जान्छ। यो चैत्र महिना अलिकति तातो लागेर हिउँ नपग्लिने बेलासम्म यो घटिरहेको छ, यो घट्ने क्रम जारी रहन्छ। अहिले हामीसित रिजर्भ भनेको अब हामीसित करिब त्यही 100 जस्तो हामीले पुर्याउन सक्छौँ। दुईवटा गर्दाखेरि हाम्रो कुलीखानी हो, त्यो कुलीखानी हामीले अहिले त्यति चलाएका छैनौँ। अब घट्दै जाँदाखेरि पूर्ति गर्ने हाम्रो स्रोत भनेको कुलीखानी हो। अहिले आवश्यक पर्दा 1-2 घन्टा, केही दिनदेखि 1-2 घन्टा चलाइएको छ, बाँकी चलाएको छैनौँ हामीले। अब त्यसबाट हामी पूर्ति गर्नेछौँ त्यसलाई। र अहिले आपूर्ति गरेर ल्याएको कि 40 मेगावाट हामीले थपेका छौँ। कुलीखानी गर्दाखेरि त्यसैभित्रबाट म्यानेज गरेर हामीले मुख्य अहिले लोड सेडिङ मुक्त भएका ठाउँहरूलाई निरन्तरता दिने र बाँकी भागमा पनि हामीले प्राविधिक व्यवस्थापन सबै मिलाएर त्यसलाई पनि मुक्त गर्ने भन्ने हामीले सोचिराखेका छौँ। थोरै ठाउँमा एकाध ठाउँमा 1-1.5 घन्टा 2 घन्टासम्म हुनसक्छ, त्योभन्दा बढी लोड सेडिङ हामी हुन नदिने पक्षमा अहिले लागिराखेका छौँ।
मन्जु, अहिलेसम्म हामीले भनौँ न चन्द्रबत्तीदेखि गन्दै आउने हो भने 100 वर्षको नागिसक्यो बिजुली हामीले जेनेरेट गर्न थालेको।
हो,
अहिलेसम्म हाम्रो आपूर्ति र मागको समायोजन अहिलेसम्म हुन सकेको छैन। 1200 चान्चुन रिक्वायर्ड
त्यो त त्यसलाई त यो 1200 माग होइन, 1500 लाग्छ पिक आवरमा। 1200 त त्यो उद्योग कटाएर भने मैले अहिले नै 1500 मेगावाट चाहिन्छ हामीलाई, होइन? त्यो त 1200 त उद्योगको त्यहाँ कटायो हुनाले 1200 भयो, 1500 मेगावाट चाहिन्छ।
घटाएर।
1500 मेगावाट पनि त्यो के अरे 40%, 35देखि 40% भूभाग त हाम्रो अझ इलेक्ट्रिफाइड भएको छैन, प्रसारण लाइन नै छैन, विद्युत नै छैन त्यहाँ। देशको त्यो भाग त खाली नै छ नि, खाली नै छ भन्दाखेरि हाम्रो मागको कुरा गर्दाखेरि त अहिले हामीले अब समयमा हिटर बाल्न पाएको छैन, के अरे खाना पकाउन पाएको छैन, अरू गर्न पाएको छैन, ग्यासमा चलिरहेको छ, सारा सब छ। आजकै दिनमा पनि हाम्रो देशमा यो घरेलु अहिलेको स्थितिमा भनौँ न, अहिलेको स्थितिमा चाहिँ हामीले गऱ्यौँ 3000 मेगावाट कम्तीमा चाहिन्छ आजको दिनमा हामीलाई, 3000 मेगावाट चाहिन्छ। अब त्यो त सामान्य खर्चमा चाहिन्छ। अब उद्योगहरू हामीले खोल्यौँ भने मेरो के भनाइ छ भने आजैको दिनमा पनि 10,000 मेगावाट विद्युत हामीलाई आवश्यक छ आजैको दिनमा, त्यति खपत गर्न सक्छौँ हामी। किन हाम्रा उद्योग कलकारखाना छैन, मात्रै
तर नेसनल ग्रिडमा हामी अहिले करिब 800 मेगावाट मात्रै चाहिँ नि जेनेरेट गरिरहेको
छ। अब 3000 जस्तो पिपिए भएको अवस्थामा छ अहिले, 3000 मेगावाट पिपिए भएर त्यो कन्स्ट्रक्सनको उसमा क्रममा अगाडि बढेको छ, 3000 मेगावाट त्यताबाट गएको छ।
छौँ।
तर हाम्रो यो तरिका छ नि, उहिलेदेखि चन्द्र शमशेरदेखि यहाँसम्म आइपुग्दा यो 800 मात्रै हुने एकदम लाजमर्दो कुरा हो, लाजमर्दो कुरा हो। र यो जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो
भारतबाट आयात गरेको पनि त्यसैमा त्यही 800मा पनि छ होइन,
त्यो बाहेक हाम्रो मात्रै 800 हो।
त्यो बाहेक हो।
त्यसो हुँदाखेरि अहिले जुन गतिमा विद्युत क्षेत्रमा विकास हुनुपर्छ त्यो भइरहेको छैन। त्यस कारण अहिले एउटा त्यसलाई अलिकति नयाँ तरिकाले विद्युत निर्माणको अभियान सञ्चालन गर्ने भने एउटा एनएले आफ्नो गरिराखेको छ। एनएलाई अहिले अप्पर अरुण जस्ता यो आयोजनाहरू, तमोर जस्ता, उत्तरगङ्गा जस्ता आयोजनाहरू एनएलाई दिइएको छ। जलाशययुक्त आयोजनाहरू एनएले सुरु गर्दैछ भने अर्को उत्पादन कम्पनी नेपालको अर्को अहिले भर्खरै गठन भएको छ, त्यसलाई अब हामीले पश्चिमतिरका सेती, नलसिंहघाट, त्यसपछि आएर शारदा, नौमुरे, बुढीगण्डकी, सुनकोशी जस्ता आयोजनाहरू त्यो मार्फत हामी उत्पादन गर्नेतिर हामी अगाडि बढाउँदैछौँ। कमसेकम 10वटा रिजर्भायर प्रोजेक्टहरू हामीले तुरन्त अगाडि बढायौँ भने 7 वर्षमा 7 वर्षमा त्यसलाई तयार गर्न सकिन्छ। अरू प्राइभेटले रन अफ the river लगायतका आयोजनाहरू थप उत्पादन गर्छन्, अहिले 3000 छ, थप 3000 गर्छन्। अरू सम्भावना पनि छन् हाम्रा। अरू सम्भावनाहरूलाई लिँदाखेरि हामीले छिटै छिटै अहिले अस्ति एउटा छलफल भएको थियो, एउटा ऊर्जाको एउटा गोष्ठी नै भएको थियो, त्यहाँ 10,000 मेगावाट भन्नुभएको रहेछ उहाँहरूले। मैले पनि 10,000 मेगावाट त 10 वर्ष पहिलाको कुरा हो, 10 वर्ष पहिला भनेको लक्ष्य हो, त्यो त पछि परिसक्यो। त्यसको क्षतिपूर्तिसहित अब हामीलाई 10 वर्षमा 20,000 मेगावाट बनाउनुपर्छ, त्यो सम्भावना छ। लगानीको पनि समय, अन्तर्राष्ट्रिय लगानी पनि आकर्षित भइरहेको अवस्था छ। नेपाली जनताको हरेक घरबाट 1-1 लाख रुपियाँ हाल्नुपर्छ भन्ने मैले बनाएको छु। 1-1 लाख रुपियाँ सेयर हाल्ने प्रत्येक घरले अनिवार्य रूपमा गऱ्यो भने चिसापानी कर्णालीको इक्विटी हामीलाई पुग्दो रहेछ। इक्विटी पुग्यो भने त अब लोन लिन सकिन्छ नि। भन्दा हामीले यसरी किन नगर्ने भन्दाखेरि अब हाम्रा स्रोतहरूको सही उपयोग गरेर जनताको समेत स्वामित्व स्थापित गर्दै गऱ्यो भने हामी यो अहिलेसम्मको गतिलाई ब्रेक गर्न सक्छौँ, तोड्न सक्छौँ। एउटा अर्को सरकारबाट थोरै ऊर्जा क्षेत्रमा दिने लोनको लागि मैले सरकारलाई अनुरोध गरेको छु, ऊर्जा मन्त्रालयको तर्फबाट मैले अर्थलाई पठाएको छु, कमसेकम 5% ब्याजमा दिउँ, 5% ब्याजमा ऊर्जामा लगानी गर्ने हामीले ऋण दिने व्यवस्था गरिदिउँ बैङ्कलाई। त्यसो भयो भने बढी लगानी त्यहाँ केन्द्रित हुन्छ र अरू सुविधा पनि हामी दियो भने हामीले बनाउने हाम्रो ट्रान्समिसन लाइनहरू छैनन्, हामीसित 400 केबीको भर्खर बन्दैछ, हामीलाई पुग्दैन। 765 केबीको हामी तुरन्त बनाऊँ, 400 केबीको अरू बनाऊँ, त्योभन्दा ठुला ट्रान्समिसन लाइनहरू हामीलाई चाहिन्छ, त्यसको पनि अहिले तुरन्त सुरु गरिदियो भने सँगसँगै अहिले यो पावर के अरे हाइड्रो पावरहरू र ट्रान्समिसन लाइनहरूलाई सँगसँगै अगाडि बढेर त्यो बन्ने कुरा सँगसँगै एकैचोटि बन्छ र हामी ऊर्जा क्षेत्रमा व्यापक एउटा गुणात्मक रूपले हामी फड्को मार्न सक्छौँ भनेर एउटा प्रस्ताव मैले 37 बुँदे कार्ययोजना एक्सन प्लान भन्छु म त्यसलाई, एक्सन प्लान मैले बनाएको छु। त्यो अनुसार अहिले काम पनि अगाडि बढ्ने प्रयत्न गरेको छ।
तपाईँको एक्सन प्लान, तपाईँले आज हामीलाई बताइरहनु भएको भिजन र जनतालाई तात्कालीन हिसाबमा जुन किसिमको खुसी दिन सकिएको छ बिजुलीको नाममा, त्यसलाई कन्टिन्युटी दिनका लागि जुन नेपाली राजनीतिमा देखिएको तरलता छ नि,
हजुर, त्यो त छ।
त्यसले कति ठुलो चाहिँ नि भाँजो हालिरहेको छ? तपाईँले आज हामीलाई बताइरहनु भएको भिजन र जनतालाई तात्कालीन हिसाबमा जुन किसिमको खुसी दिन सकिएको छ बिजुलीको नाममा, त्यसलाई कन्टिन्युटी दिनका लागि जुन नेपाली राजनीतिमा देखिएको तरलता छ नि,
हजुर, त्यो त छ।
त्यसले कति ठुलो चाहिँ नि भाँजो हालिरहेको छ?
अब नेपाली राजनीतिको तरलता, अब मन्त्रीको पदको समयको कुरा त प्रश्नै छ नि। मैले यहाँ धेरै दिन मन्त्री हुन पाउने त होइन, तर मैले के प्रयत्न गरिरहेको छु भने मैले पाएको मेरो समय म्याक्सिमम् म जनताको पक्षमा उपयोग गरौँ भन्ने मेरो मान्यता छ। मेरो त्यति मात्रै धारणा छ। मैले कति समय पाउँछु त्यो मेरो लागि ठुलो कुरा छैन।
तर तासको घर जस्तो त तपाईँले केही काम गरिरहनु भएको छैन। तपाईँ हुन्जेलसम्म चाहिँ ठाडे अडी नै तपाईँ हिँड्ने हावामा त्यो पनि ढल्ने,
होइन, म भन्दैछु अब लोड सेडिङ अन्त्य गर्ने उज्यालो नेपाल अभियान जो मैले भनेको छु, लोड सेडिङ अन्त्य गर्ने अभियान कोही पनि मन्त्री आएर लोड सेडिङ गर्न सक्दैन। अब जनतालाई कुरा थाहा भइ स्योर तपाईँ पनि हुनुहुन्छ नि त, म पनि छु नि त, नागरिक हो नि, तपाईँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु नि, हामी मान्छौँ त, तपाईँ पनि मान्नु हुँदैन भोलि यही उसबाट तपाईँले त्यो कुरा विरोध गर्नुहुन्छ, म पनि गर्छु भन्दाखेरि हामी त नागरिकको रूपमा त रहन्छौँ नि, मन्त्री पनि नरहौँला त म, नागरिक हैसियतले मैले कुरा गर्न त ठाउँ छ नि त, म फेरि जनप्रतिनिधि पनि हुँ, कुनै एउटा नेपालको एउटा कुनै क्षेत्रबाट म निर्वाचित पनि छु, म जनप्रतिनिधिको हैसियतले पनि नागरिक हैसियतले पनि म त्यो कुरा राख्ने ठाउँ त मेरो हैसियत त हुन्छ नि त।
स्योर हुनुहुन्छ है यसमा?
अब लोड सेडिङ दोहोऱ्याएर गर्ने अवस्था सिर्जना हुँदैन, पहिलो कुरा, यो कुरा म एकदम स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा, अहिले सुरु गरेका आयो, त्यस कारण मैले भन्दैछु यहाँ ठुला राम्रा आयोजनाहरू पायो भने अरूलाई दिने, नेपालले सक्दैन, नेपालसँग पैसा छैन भन्ने त्यो छ नि हाम्रो बुझाइ। त्यस कारण ती ठुला आयोजनाहरू सुरु गरिदिने अहिले सुरु।
यो ती ठुला आयोजनाहरू सुरु गर्ने जुन अठोट तपाईँले देखाइरहनु भएको छ, त्यो अठोटलाई नेपालको भू राजनैतिक यथार्थताले कतिको भाँजो हालिरहेको छ? फेरि अर्को भाँजोको कुरो,
अब यहाँ अस्ति एउटा प्रश्न ओइसेतीलाई मैले बोलाएको छु, म अब समय दिएको छु, निश्चित समयमा नभएर खारिज गरिदिन्छु।
वेस्ट सिटीको कुरा गर्नुभयो,
मैले दायाँ बायाँ सोच्दैन, म खारिज गरिदिन्छु भनेको छु। मैले भनिसकेँ सचिवलाई, निश्चित समय मैले समय तोकेर यति समयभित्र आएर सम्बन्धित पक्षले अगाडि बढाउनु भने खारिज गरौँ भनेको छु। त्यो लगेर लगानी बोर्डमा लगेर राखिरहेको अवस्था छ। मैले भनेको छु सामान्य प्रधानमन्त्रीलाई यो कुरा यहाँ गडबड भएको छ, तुरन्त यसलाई फिर्ता गरौँ मैले भनिसकेको छु।
अहिले समातेर बसेको थ्री गोर्जेस,
थ्री गोर्जेस भनिन्छ, त्यो अहिले सम्पर्कमा आएको छैन। म मन्त्री भएदेखि त्यसलाई सम्पर्कमा बोलाइरहेको छु, आइराखेको छैन। सम्बन्धित पक्षलाई मैले पत्राचार गर्न लगाएको छु। अब निश्चित थोरै म्याद छ, थोरै म्यादभित्र आएपछि म खारिज पनि गरिदिन सक्छु। अर्को दोस्रो कुरा, अरू तपाईँले अघि भनेको कुरा बिचमा एउटा समस्या आयो।
एउटा भारत सरकार एउटा गाइडलाइन भने प्रकाशित गरेछ। गाइडलाइन प्रकाशित भएपछि यहाँ एउटा हङ्गामा भयो। मैले भने त्यो भारत सरकारले गरेको गाइडलाइन हामीसित सरकारको विषय होइन नि, विषय त हामीसित जोडिएको छ, तर हामीसित पिटिए छ नि, पावर ट्रेड एग्रिमेन्ट हामीले गरेका छौँ नि, हामीले त्यो पो हेर्ने हो त। हामीसित सहकार्य सम्झौता भएको कुरा एउटो छ, त्यो त उसले आफ्नो ढङ्गले गरेको कुरा, त्यसमा किन चिन्ता गर्ने? पहिलो विषय। दोस्रो विषय, हामीले विद्युत बेच्नु छैन, बिक्री गर्ने मेरो कुरा होइन, विद्युत खपत गर्ने कुरा हो। अहिले 60 लाख युवाहरू विदेशमा छन्, नेपालमा सबभन्दा सस्तो श्रम छ, विद्युतको सबभन्दा बढी स्रोत पनि यहीँ छ। प्रशस्त मात्रामा हामीले विद्युत बनायौँ भने हजारौँ हजारलाई रोजगारी सृष्टि हुने उद्योग यहीँ खोल्न मान्छे आउँदैन। किन युरोपमा उद्योग खोल्छ, किन अर्को ठाउँ खोल्छ? व्यापार त यही चाइना र यही भारतको अरब अरबको जनसङ्ख्या छ नि, सबभन्दा ठुलो व्यापार हुने त यही एसिया हो नि त। अब त यहीँ खुल्छ नि उद्योग। हामीले उद्योग खोल्ने ठाउँ मात्रै उपलब्ध गराइदिउँ र विद्युत दियौँ भने श्रम त यहीँ छ भन्दा त्यो विद्युत यहीँ खपत हुन्छ, होइन? अब हाम्रो आफ्नो आफ्नो हामीले ग्यास ल्याइराखेका छौँ अहिले, हाम्रो यातायातको लागि पेट्रोल ल्याए, त्यो सबै कुरा त्यसमा खपत गर्दाखेरि र उद्योगहरू सञ्चालन गर्दा हामीलाई बीसौँ हजार, हामीलाई अहिले म अस्ति बङ्गलादेश गएको थिएँ, बङ्गलादेश 15,000 मेगावाट पुर्याएको उपलक्ष्यमा एउटा त्यहाँ ऊर्जा सम्मेलन रहेछ, त्यसमा मलाई बङ्गलादेश सरकारले बोलाएको थियो। 15,000 मेगावाट, अब उनीहरूले 30सम्ममा उनीहरूलाई 30,000 मेगावाट चाहिने रे, उनको त्यो लक्ष्य छ भन्दा त्यो
सो भारत बाहेक हामी बङ्गलादेशसँग विद्युतको व्यापार गर्न सक्छौँ?
भारत बङ्गलादेश र हाम्रो सायद उस्तै होला। हाम्रो देशको कुरा गर्दाखेरि क्षेत्रफलको कुरा त उस्तै उस्तै हो, जनसङ्ख्या मात्रै अलिक बढी छ। त्यो देशलाई त्यति विद्युत चाहिन्छ भने हामीलाई पनि त त्यति चाहिन्छ नि। र हामीले त्यो विद्युत यही खपत गर्न सक्छौँ। बिक्री गर्नुपर्ने अवस्था आयो भने त वस्तु हो। फेरि अर्को पनि कुरा छ, यदि वस्तु हामीले सस्तो अरूलाई दिन सक्यौँ भने महँगो किन्छ र यो कुनै सिमानाले रोकिन्छ र? यो रोकिँदैन नि। जब सस्तो सस्तो सामान हामी दिन सक्छौँ भने त्यहाँको भन्दा सस्तो हामीले दियौँ भने त त्यो स्वतः बिक्री हुन्छ नि। त्यो पनि समस्या होइन, समस्या उत्पादनको हो। हामीले उत्पादन गर्ने समस्या, उत्पादन गर्ने सन्दर्भमा हाम्रा प्राइभेट सेक्टरहरू भर्खरै अलिकति चासो साथ लागिरहेको अवस्था छ, उनलाई प्रेरित गर्ने, अन्तर्राष्ट्रिय लगानी पनि आइराखेको छ। भर्खरै मैले एउटा अहिले त्रिशुली 3A को एउटा एग्रिमेन्ट मैले अस्ति गरिदिएँ, वर्षौँदेखि लड्किएको रहेछ, कोरियन एउटा लगानीकर्ता रहेछन्, त्यो मैले एग्रिमेन्ट गरिदिएको छु। त्यसले गर्दाखेरि अलिकति अन्तर्राष्ट्रिय ध्यान पनि आकर्षण भएको छ, देशभित्रको प्राइभेट सेक्टर पनि सक्रिय भएको छ र त्यस्तो आम जनतासँग भएको पैसाभरि लगानी यहाँ गर्ने भन्ने मेरो एउटा योजना मैले बनाएको छु। अब
अप्पर कर्णालीको स्टेटस के छ मदनज्यू?
अपर कर्णालीको त मैले अपर कर्णालीको अब के अरे जेएमआर कम्पनीलाई सम्झौता गरेर दिएको छ सरकारले, उसले काम पनि अगाडि बढाउन सकिरहेको अवस्था छैन अहिले, सायद उसको समय पनि सिद्धिएको छ, त्यो कुरा त्यत्तिकै स्थगन भएको छ, त्यसमा केही पनि भएको छैन
यो प्रोजेक्ट लिएर स्थगन गरेर काम नगर्नु पनि त हाम्रो पावर जेनेरेसनमा लगाइएको अर्को भाँजो हो नि, होइन?
हो। त्यसमा के समस्या देख्छु मैले भन्दाखेरि उसले नेपाल सरकारलाई आरोपित गरिरहेछ, मलाई यो दिएन त्यो दिएन भनेर, होइन? नेपाल सरकारले उसले फाइनेन्सियल जुटाउन सकेन भनेर भनिरहेको अवस्था मैले सुन्छु। त्यो मेरो मन्त्रालय नभएर लगानी बोर्ड मार्फत त्यहाँ गरिराखेका हुनाले मैले डाइरेक्ट त्यसमा केही पहलकदमी लिन सकिरहेको छैन, अर्को ठाउँमा त्यहाँ पुगिरहेको छ त्यो। तर पनि त्यो कुरा अहिले म्याद पनि सकिएको छ, म्याद थपिएको पनि छैन, काम अगाडि बढेको छैन, स्थगनको अवस्थामा छ।
यस्तो स्थगन, यस्तो अनिर्णयको बन्दी भएका प्रोजेक्टहरू चाहिँ नि एक थरी राजनीति गर्ने समूहहरूले चाहिँ नि राष्ट्रघाती कामहरू हुन् यी भनेर भनिरहेको अवस्था पनि छ नि। यसमा त्यो राजनीतिको त्यो रङ कतिको सान्दर्भिक लाग्छ तपाईँलाई?
होइन, अब राजनीतिको कुरा मतलब अरू हिसाबले भन्दा पनि सबभन्दा सस्तो प्रोजेक्ट, सस्तो 2 रुपियाँमा बन्छ त्यो। मैले एउटा कार्यक्रममा भनेको थिएँ एकजना ठुलो नेतालाई, 2 रुपियाँ पर युनिटमा तयार हुने प्रोजेक्ट विदेशी कम्पनीलाई, 16 रुपियाँ पर युनिट बन्ने प्रोजेक्ट नेपाली जनतालाई, यो कस्तो बुद्धिमत्तापूर्ण निर्णय हो भनेर मैले सोधेको थिएँ एकजना ठुलै नेतालाई है।
तर ठुल्ठुला जलस्रोतविदहरू पनि, यसका जानकारहरू पनि अब दुधालु गाई चाहिँ नि छिमेकीलाई दियौँ, अब त्यसको चाहिँ नि खालि गोबर मात्रै उठाएर ल्याउने काम मात्रै हामीले गरिरहेका छौँ भनेर भन्छन्। त्यसमा कुनै तुक छ त्यस्तो आरोपहरूमा?
अब त्यस्तो होइन, त्यस्तो मतलब देखिन्छ, त्यस्तो देखिन्छ। मैले अघि भने नि 16 रुपियाँवाला युनिट नेपाली जनताले गर्नुपर्ने, 2 रुपियाँ युनिट विदेशी कम्पनीलाई दिने कुरा जति बेला जुन नेतृत्वले गर्यो त्यो गलतै कुरा हो। विदेशीलाई नदिने कुरा पनि होइन, हामी सबै हाम्रो सबै हामी आफै बनाउन पनि सक्दैनौँ, तर पहिलो श्रेणीको त नेपालीले बनाउनु पर्थ्यो नि त।
पहिलो श्रेणीको राम्रो प्रोजेक्ट त नेपाली जनतालाई बनाउनु दिएको भए बनाउँथे नि त, त्यतातिर नेतृत्वको ध्यान पुगेन। त्यसलाई अब आफ्नो राजनीतिक भाषामा जे भने पनि भयो, म कुनै बातको कुरा गर्न चाहन्न अहिले, जे भने पनि भयो, त्यस्तो भएको छ, व्यवहार त त्यस्तो भएको छ। ती त हिजो भएका सम्झौताको कुरा भइहाल्यो। सम्झौतालाई दुई देशबिच भएका सम्झौताहरू, अर्को कम्पनीसँग भएका सम्झौताहरूलाई कसरी डिल गर्ने त्यो फरक कुरा भयो। म अब के भन्न चाहन्छु भने हामीसँग भएका अब राम्रा प्रोजेक्ट जो छन् नि, ती प्रोजेक्ट अब सरकारी कम्पनीको नेतृत्वमा, त्यसमा नेपालका प्राइभेट सेक्टर पनि, जनताको पनि लगानीमा, विदेशी कम्पनीको पनि लगानीमा, सबैको लगानीमा बनाउनुपर्छ, जसले नेपाललाई प्रत्यक्ष फाइदा होस्।
अर्को प्रत्यक्ष फाइदा हुने अर्को ठुलो प्रोजेक्ट भनेको अरुण तेस्रो, त्यो पनि हामीले सतलज भन्ने कम्पनीलाई दिएका छौँ। त्यो काम कहाँ पुगेको छ, स्टेटस के छ त्यसको?
उसले काम अगाडि बढाएको छ, सतलजले कामहरू धेरै अगाडि बढाएको भन्ने मैले रिपोर्ट सुनेको छु। अब अरुण तेस्रो हामीले दियौँ, अरुण लोवर अरुण भन्ने अर्को छ, अप्पर अरुण अर्को छ, अरू अरुणमा धेरै प्रोजेक्ट छन्। ती अरुणका बाँकी प्रोजेक्टहरू अब बाँकी हाम्रो नयाँ कम्पनी मार्फत, एनए मार्फत हामी अगाडि बढाउँदैछौँ।
बुढी गण्डकी,
बुढी गण्डकी पनि हाम्रो नयाँ अहिले जेनेरेसन कम्पनी
त्यो मुआब्जाका जो जति विवादहरू थियो ती सब सुल्झिसके।
आज सायद धादिङको बारेमा, धादिङको भाग बाँकी थियो, आज मैले त्यहाँ सिडिओलाई अनुरोध गरेको छु छिटो फाइनल गर्नुहोस् भनेर। टुङ्गिन्छ। केही विवादहरू छन्, ती विवादहरूलाई पनि समाधान गरेर हामी छिटो मुआवजा बाँड्छौँ र त्यसलाई अगाडि बढाउँछौँ।
अब हामी कहाँ हाम्रो नेसनल ग्रिडमा थपिने बिजुलीको जेनेरेसन कुन कुन स्टेटसमा छ अहिले? अब सबैभन्दा पहिला जोडिने कुन चाहिँ प्रोजेक्टको कति मेगावाट बिजुली?
अब तयारी अवस्थामा रहेको हेवा 15 मेगावाटको छ अहिले तयारी अवस्थामै रहेको, आजको आजै जोडिने, त पाँच थरवाला आजको आजै जोडिने अवस्थामा रहेको छ त्यो।
यो 5 थरवाला
सायद अब 2-3 महिनापछि मनाङको एउटा कुन परियोजना नाम मलाई आएन, मनाङमा एउटा परियोजना छ, त्यो तामाकोशी त अहिले जोडिँदैन, तामाकोशी त अरू अब यो असार होइन त्यसपछि अर्को असारमा मात्रै आएर जोडिने भनेर अस्ति म तामाकोशीमा गएपछि यही असारमा जोडिन्छ भन्ने रिपोर्टिङ थियो।
तामाकोशी
त्यहाँ गएर छलफल गरेर जाँदाखेरि त्यस्तो होइन रहेछ। मैले सबै कन्सल्टेन्ट, त्यहाँको सिभिल ठेकदार, त्यसपछि अर्को हाइड्रोलोजी सम्बन्धी ठेकदार सबैलाई जम्मा गरेर ती मलाई उनीहरूलाई एउटा रुटिन मैले मागेपछि अब नबदलिने गरी अर्को असारमा मात्रै हामी सम्भव छ भनेर रिपोर्ट दिएका छन्।
मन्जु, अब यी त भए आश लाग्दा कुरा, अँध्यारोबाट उज्यालोतर्फ उन्मुख मुलुकको एउटा परिकल्पना, तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। तर अर्को एउटा तपाईँ आउनुभएको मौका छोपेर म प्रश्न राख्न चाहन्छु। अहिलेसम्म जनतालाई जस्ता जस्ता नन प्रोडक्टिभ इन्भेस्टमेन्ट गर्नलाई यत्तिका दिनसम्म जुन बाध्य गरियो नि, ब्याटरिज, इन्भर्टर्स, अहिले पछि आएर वैकल्पिक ऊर्जाको नाममा सोलर प्यानल्स, आखिर त बिजुली त हामी कहाँ रहेछ, त्यो अनप्रोडक्टिभ जुन एक्सपेन्डिचर छ जनताका तर्फबाट भएको, अब त्यसको कम्पन्सेसन त अरबौँमा होला, collective compensation
अहिले यो लोड सेडिङ अन्त्य भएपछि जति काठमाडौँ मात्रै हुँदाखेरि पनि अरबौँको फाइदा भयो। म अस्ति काठमाडौँको व्यवसायहरूलाई बोलाएर मैले एउटा मिटिङ गरेँ, के छ अवस्था, लोड सेडिङ हामीले अहिले अन्त्य गरेका छौँ, त्यसमा तपाईँहरू के मद्दत के सहयोग चाहिन्छ भनेर मैले मन्त्रालयमा बोलाएको थिएँ र उहाँहरूले सबैले भन्नुभयो थुप्रै अरब फाइदा भइसक्यो देशलाई।
in terms of diesel, generators.
अब डिजल कति 18-20 अरबको डिजल आउने घटिसक्यो। होटलका मान्छेहरूले सबैले भने हामी मेरो मासिक 15 लाख, मेरो 10 लाख, मेरो 5 लाख यस्तो बचत भयो, अब हामी नाफामा जान्छौँ भनेर खुसियाली व्यक्त गर्नुभयो। त्यस्तै अरू उद्योगहरूको कुरा पनि हामीले 20 घन्टा पाएका छौँ 16 घन्टाबाट, होइन? अब हामी अर्को सेक्सन खोल्छौँ उद्योगको, यो साँच्चीकै हो कि होइन लोड सेडिङ अन्त्य भनेर सोध्नुभयो मलाई, होइन?
तर त प्राधिकरणभित्रै यो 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 खुसियालीको विषयलाई लिएर अलि मन खुम्चिएको जस्तो प्रतिक्रिया त प्राधिकरणभित्रबाट सुनिएको छ नि।
अवश्य अवश्य पनि होला होला, त्यो खुम्चेको हो।
मन्त्रीले तहस नहस बनाउने भयो।
मन्त्रीले तहस नहस बनाउँछ, बदमासी गरेर जनतालाई माथि बेमानी गर्नेलाई मन्त्रीले बाँकी राख्दैन, तहस नहसै बनाउँछ, त्यो बनाउने नै हो, त्यही बनाउन आएको हुँ म त, होइन? जनतालाई खुसियाली बनाउने हो। जहाँ बदमासी हुन्छ, जहाँ अनियमितता हुन्छ, त्यो अनियमितता बनाउनेलाई मैले लेखा समिति त्यहाँ बसेर पनि अनियमितता गर्नेहरूका विरुद्ध ठुला ठुला निर्णय गरेको छु।
कतिपय निर्णय सरकारले लागू गरेको छैन, कतिपय म आफै आएर लागू गर्दैछु, कतिपय अझै लागू गर्नुपर्ने छ।
मैले त्यो आज तपाईँले लेखा समितिलाई खुब सम्झिनुभयो, त्यो लेखा समितिमा त अहिलेसम्म कसैले नेतृत्व दिन सकिरहेको छैन, के हो यो?
हो, अब खै त दिँदैन। मैले त उसै दिन घोषणा गरेर हिँडेको हुँ, अब मैले गर्न सक्ने कुरा होइन त्यो, होइन।
तर घाटा त भयो नि।
अब यहाँ म तपाईँको अघिको प्रश्नको उत्तर दिन्छु। व्यवसायीहरू आएर त्यो भन्नुभयो, मलाई यो कुरा थाहा थिएन, उहाँहरूले आएर भन्नु अरबौँको फाइदा भइसक्यो त्यसलाई भन्नुभयो र हामीलाई पनि फाइदा भयो। म अस्ति पोखरा गएँ, पोखरा गएँ त्यहाँका पर्यटन व्यवसायहरूसँग त्यहाँको सबै प्रतिनिधित्वसहित म उहाँहरूले बोलाउनु भएको थियो, म बसेँ एक घन्टा। उहाँहरूले भन्नुभयो सबैले सरदरमा 2 लाख रुपियाँ सबैको बचत छ, कसैको 1 लाख, कसैको 7 लाख 8 लाखसम्म बच्दो रहेछ। यति पैसा हाम्रो बचिरहेछ भन्दा त्यहाँ त थुप्रै होटेलहरू छ, प्रत्येक होटेलको मात्रै कुरा गर्दाखेरि त्यति बचेछ भन्दाखेरि धेरै ठुलो यसले एउटा उपलब्धि हासिल भएको छ। अब यो इन्भर्टर लगायत कुरा व्यवसाय गर्ने साथीहरूलाई त केही घाटा भएको होला, त्यसमा त मेरो दोष त केही छैन, होइन। हिजो त्यो व्यवसायलाई बढुवा दिने क्रममा भएको समस्या हो। वैकल्पिक ऊर्जा आदि इत्यादि भनेर जति लगानी गरियो त्यो लगानी विद्युतमा उत्पादनमा लगाएको भए आज हामी अरू ठाउँमा पुग्थ्यौँ। ढल्केबरको सब स्टेसन बन्दैन भनेर मोबाइल सब स्टेसन बनाउने भन्ने तयारी भइराखेको रहेछ। म मन्त्री हुने बित्तिकै थाहा पाएपछि तेस्रो दिन म त्यहाँ गएँ, किन बन्दैन? ठेकदारलाई बोलाएर, कन्सल्टेन्टलाई बोलाएर, त्यहाँको प्रमुखलाई बोलाएर बसालेर हस्ताक्षर गराएर बनाऊ भनिसकेपछि अहिले 3 सिफ्ट काम हुन्छ। अस्ति प्रधानमन्त्री जानुभयो र यो 2.5 महिना भएको काम हो भनेपछि उहाँले आश्चर्य व्यक्त गर्नु, यस्तो पनि हुन्छ र भन्नुभयो। यो मैले आएर सुरु गरेँ हौँ, 2.5 महिना भयो भन्दाखेरि अहिले करिब करिब अन्तिममा पुगिसकेको छ। भन्दा
अरू प्रसारण लाइनहरूको हालत के छ अहिले?
अरू प्रसारण लाइनहरू त अब यो अन्तिममा पुगेको छ। ढल्केबर खिम्ती ढल्केबर प्रसारण लाइन 17 वर्ष भएछ। कस्तो कुरा, कस्तो लाजमर्दो कुरा। 17 वर्षमा एउटा प्रसारण लाइन बन्दैन देशमा भने कसरी देशको विकास हुन्छ? त्यस्तै अन्य कोशी कोरिडोर, अर्को के अरे काबेली कोरिडोरहरूको अवस्था पनि त्यस्तै। अहिले भरतपुर के भन्ने हेटौटा भरतपुर लगायतका ट्रान्समिसन ठेक्का लिने के अरे ऊ जङ्गल काट्न नदिने, जग्गा उपलब्ध गराउन नदिने, अनि ठेकेदारले पेनाल्टी भराएर बस्ने, यो खालको अवस्थाले लथालिङ्गको अवस्था रहेछ। त्यसलाई सबैतिर सुदृढ गरेर त्यसलाई सञ्चालन गर्नेतिर अगाडि मैले पहल गरिराखेको छु। अझै कतिपय कुराहरू अझै बाँकी छन्, धेरै त्यस्ता मुद्दाहरू आएका छन्।
काम नभयो भने पनि पेनल्टी पाउने।
पाउने अब उसले जग्गा नपाए त पेनाल्टी के अरे पाउँदो रहेछ, सरकारले जग्गा नदिएपछि त अब उसले त त्यहाँ दाबी गर्ने ठाउँ हुँदो रहेछ। त्यस्तो त्यस कारणले यो कुरा अहिले यो लोड सेडिङ अन्त्य हुने कुराले अरू कतिपय व्यापारमा समस्या भए पनि राष्ट्रको समग्र व्यापारमा ठुलो उपलब्धि, शान्ति सुरक्षामा पनि फाइदा। पुलिसले अस्ति पुलिसको प्रतिनिधि आएर भनेको शान्ति सुरक्षामा धेरै सजिलो, शिक्षामा, स्वास्थ्यमा सबैतिर एउटा उपलब्धि भयो भनेर उहाँहरूले भन्नुभयो। त्यस कारण मैले भनेको छु, उहाँहरूलाई पनि भने मैले एउटा नारा बनाएको छु, नेपालको पानी जनताको लगानी। तपाईँहरूले पनि केही न केही यता सेयर गर्नुहोस् है, त्यो फाइदा यहाँ हाल्नुहोस् है भनेको छु मैले।
यो नेपालको पानी जनताको लगानीसँगै इन सिङ्क तपाईँले एउटा अर्को कम्पनीको चाहिँ नि परिकल्पना पनि गर्नुभयो, जेनेरेसन कम्पनी।
हो, त्यो गठन भइसक्यो, जेनेरेसन कम्पनी गठन भइसक्यो।
यसको उद्देश्य के, यसको के परिकल्पना हो, अलिकति बाँडिदिनुहुन्छ?
Generation company, grid company, trade company, engineering company, चारवटा कम्पनी छन्। जेनेरेसन कम्पनीले अब नेपालको जनता समेतलाई PPP model, 4P model, 3P भनेको छ नि, 3P हुँदैन, 4P। 4Pमा पिपुल थपेको मैले है, होइन, प्राइभेट भन्ने थियो पहिला, पब्लिक प्राइभेट थियो, अहिले पिपुल पनि थपेको। 4P मोडेलमा अब विद्युत उत्पादन गर्ने, राम्रा फाइदा हुने खालको परियोजनामा जनताको सेयर हाल्ने, रणनीतिकले महत्त्वपूर्ण बनाउनै पर्नेमा सरकारले आफ्नो लोन लिएर गर्ने, त्यसमा जनतालाई हालेर फेरि जनतालाई घाटा हुन्छ। त्यो मोडेलमा विद्युत उत्पादन गर्ने, ठुला जलाशययुक्त उत्पादन गर्ने गरी अहिलेको जेनेरेसन कम्पनी निर्माण गरिएको। त्यसले उत्पादनको मात्रै काम गर्छ, अरू काम गर्दैन। ट्रेड कम्पनी छ जसले त्यसले उत्पादन गरेको र सबैले उत्पादन गरेको विद्युत उसले किन्छ र आवश्यकता अनुसार कहाँ बेच्छ उसले बेच्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय।
र यी चारवटा कम्पनी र विद्युत प्राधिकरण बिचको सम्बन्ध कस्तो हुन्छ?
विद्युत प्राधिकरणले अहिले तिनवटै काम गर्छ, उसले डिस्ट्रिब्युसन पनि गर्छ, जेनेरेसन पनि गर्छ, होइन, सबै काम उसले गरिराखेको छ, ट्रेड पनि गर्छ। यिनीहरूले सिङ्गल सिङ्गल काम गर्छ, जेनेरेसनले जेनेरेसन मात्रै, ट्रान्समिसनले ट्रान्समिसन मात्रै बनाउँछ, अरू काम गर्दैन। इन्जिनियरिङले इन्जिनियरिङ कम्पनी किन जरुरी छ भन्दाखेरि एउटा परियोजनाको डिपिआर गर्दाखेरि 4-5 अरब खर्च हुँदो रहेछ। हाम्रो नेपालमा प्रशस्त विज्ञहरू छ, ती विज्ञहरूलाई महिना 2-4 लाख दिएर राखिदिए पनि उनीहरूले गर्यो भने हाम्रो अरबौँ पैसा बच्दो रहेछ। हाम्रो डिपिआर गर्न सक्ने क्षमताको हामीसित प्राविधिक
सो इन्डिपेन्डेन्ट यी चारवटा कम्पनीहरू खडा भएर काम सुरु गरिसकेपछि प्राधिकरणको काम के बाँकी हुन्छ?
प्राधिकरणको त आफ्नो क्षेत्र छ, यो जनतासँगको उपभोक्तालाई डिस्ट्रिब्युट गर्ने, उसले पाएको लाइसेन्सको जेनेरेसन गर्ने, उसको काम उसको कटाइएको छैन, उसको पनि यसमा सेयर छ, प्राधिकरण पनि यी कम्पनीहरूको सेयरमा छ।
प्राधिकरणको सेयरसहित भयो हुनाले प्राधिकरणको आफ्नो काम अहिले जे छ त्यो चलाइरहेको छ। यो बाहेकका अरू धेरै छन् त नेपालको विद्युत उत्पादन गर्नुपर्ने, यो बाहेकका उत्पादन गर्ने काम जेनेरेसन कम्पनीले गर्छ। ठुला ट्रान्समिसन लाइनहरू हाम्रोसित अहिले 400 मात्रै बनिएको छ, हामीलाई त 765 चाहिन्छ, भोलि 1000भन्दा बढीको चाहिन्छ, त्यो बनाउने काम हाम्रो ग्रिड कम्पनीले गर्छ। इन्जिनियरिङ कम्पनीले प्राधिकरणको पनि यी सबैको पनि इन्जिनियरिङ गरिदिन्छ र ट्रेड कम्पनीले ट्रेड गर्छ। भन्दाखेरि यिनले आफ्नो आफ्नो क्षेत्रगत विशेषतामा मात्रै काम गर्छन्, प्राधिकरणले सबै होलसेल काम आफ्नो गरिराख्छ।
तपाईँले आजको कन्भर्सेसनमा तपाईँले आफ्ना भिजनहरू र तपाईँले नेतृत्व गर्नुभएको मन्त्रालयको मा भएका सुधारोन्मुख कामहरूको प्रयास र त्यसले पर्न गएको समाजमा जनतामा पर्न गएको सकारात्मक प्रभावका बारेमा थुप्रै कुराहरू हामीलाई बताइदिनु भयो। तर अघि नै मैले एउटा प्रश्न सोधेको थिएँ कि नेपालको बृहत्तर राजनीतिले तपाईँले अहिले सोचिरहनु भएको परिकल्पनालाई नै सघाउँदैन, त्यतातिरको चाहिँ नि रिपेयर वर्कलाई तपाईँहरू किन असफल हुनुभएको?
अब त्यसमा अहिलेको संविधानको संशोधन प्रस्ताव राखियो, त्यो संशोधन प्रस्ताव हिजै सहमति भएको प्रस्तावका बुँदाहरू हुन्, पहिले नै सहमति थिए, अहिले आएर त्यो द्वन्द्वको रूपमा देखिएको छ। यो राजनैतिक उद्देश्यद्वारा प्रेरित छ। यो किन राखिएको त भन्दाखेरि अब मधेसलाई धकेल दिएर बाँकीलाई फाइदा हुने होइन, मधेसको जनतालाई पनि भावनालाई पनि समेट्नु पर्यो नि। जनताको भावना, नेताको कुरा छोडिदिउँ, जनताको भावना समेट्नको लागि पनि यो संशोधन प्रस्ताव जरुरी थियो। हिजै ती ठुला पार्टीहरूमा एक खालको सहमति थियो, त्यसलाई राखेको, त्यसलाई आज थोरै राष्ट्रघात र राष्ट्रवादको रूपमा अनावश्यक चर्चा गर्ने गरिएको छ। यो वाहियात कुरा हो। 2 नम्बर प्रदेश हिजो बनाउँदा त्यही पार्टीले बनाएर सही गर्दा राष्ट्रघात भएन रे। आज अलिकति पश्चिम तराई जहाँ थारू, पहाडी, अरू मधेसी अथवा सबैको संयुक्त बसोबास छ, त्यसलाई 5 नम्बर प्रदेश बनाउँदा राष्ट्रघात, यो मिल्ने तर्क पनि होइन। यस्तो तर्क गरेर जुन अल्झाउने काम भइरहेछ कि प्रक्रियामा सहमति कि विषयवस्तुमा सहमति गर्नुपर्छ भनेर हाम्रो सामान्य प्रधानमन्त्री लागिराख्नु भएको छ। सम्भवतः त्यो दिशातिर आउला। तर अबको संविधान कार्यान्वयन गर्ने प्रक्रिया तलबाट सुरु हुँदा यहाँले भनेको कुराको उन्मूलन कहाँबाट हुन्छ भन्दाखेरि गाउँपालिका नगरपालिका हामीले बनाएर त्यो निर्वाचन गराएर त्यो त स्वायत्त छ, त्यो शक्तिशाली सरकार हुनेवाला छ स्थानीय रूपमा, त्यो खडा गर्न सक्यौँ र त्यसको जगमा प्रदेश र सङ्घीय सरकार बन्यो भने यसको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। अहिलेको हकमा मैले अस्ति एकजना नेता भेटिरहनु भएको थियो, तपाईँले सोधेकै प्रश्न मलाई पनि कहिलेकाहीँ खलिरहेको छ। मैले उहाँलाई भने तपाईँहरू प्रधानमन्त्रीको चाहना गर्ने 4-5 जना हुनुहुन्छ होला, प्रधानमन्त्री तपाईँहरू जिम्मा लिनुहोस्, 10 वर्षको योजना बनाऊ भन्यो भने ल विद्युत क्षेत्रमा 10 वर्षमा यहाँ पुग्ने, ल 30,000 मेगावाट बनाउने लक्ष्य राखौँ, पर्यटनको यो राखौँ, कृषिको त्यो राखौँ, उद्योगको यो राखौँ, त्यसमा सही गरौँ सबैले। प्रधानमन्त्री तपाईँहरू 4 जना है 5 जना तपाईँहरूलाई भयो, बाँकी कुरा काम गर्नु दिनुहोस् न हामीलाई भने मैले, काम गर्नु दिनुहोस्, 10 वर्षपछि मात्रै अरू कुरा गरौँ। अहिले चुनाव पनि गरौँ, चुनाव गर्दाखेरि पनि सरकार संयुक्त बनाऊँ, अब एउटै पार्टीको सरकार, एउटै पार्टी नभनेर सबै पार्टीको सरकार बनाऊँ, एउटा प्रतिपक्ष नगरौँ। त्यति बेलासम्म देशको एउटा बलियो जग भएपछि अनि प्रतिस्पर्धामा जाउँ भनेर मैले त्यो गरेर त राम्रो हुन्थ्यो भन्नुभयो। अब तर फेरि सहमति भन्छन् मान्दैनन् भन्ने थियो उहाँको कुरा, तर अलि नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छ।
जनार्दनजी, अब तपाईँले आज बताउनुभएका कुराहरूले, भविष्यको गर्भमा रहेका यथार्थहरूले एउटा आम जनजीवनमा खुसी उज्यालो ल्याउनु स्वाभाविकै हो। नडाँटी एउटा कुरा भनिदिनुहोस् त, तपाईँको पार्टी, तपाईँ वरिपरि सहकर्ममा जुटेका अन्य राजनीतिक दलहरू, त्यसका नेताहरू तपाईँले अहिले जुन प्रयास गरिरहनु भएको छ नि, खुसी छन्?
अब होइन, अब त्यो त म प्रधानमन्त्रीको एउटा मन्त्री हुँ, म प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्छ, उहाँको निर्देशनमा मैले काम गर्ने हो, मैले गरिराखेको छु।
फिल हुन्छ नि?
नम्बर 1 कुरा। मैले राम्रो काम गर्दा सरकारको प्रमुख पक्कै पनि खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ। अब मेरो वरिपरिको कुरा हेर्दाखेरि कहिलेकाहीँ कस्तो अनुभूति हुन्छ भने यो काम अघि यहाँले भन्नुभयो नि श्रेय लिनलाई हो, त्यसले आफै भनिरहेछ भने जस्तो, मलाई श्रेय चाहियो होइन, मैले श्रेय लिने भनेन, मलाई किन श्रेय चाहियो? जनताले उज्यालो बाल्न पाएपछि त्यो श्रेय मलाई किन चाहिन्छ र? चाहिँदैन। म श्रेयको भोगो पनि छैन, म काम मात्रै चाहन्छु। जनताप्रति म उत्तरदायी भएँ कि भएन?
म जनताको लागि केही गरेँ गरिनँ, मेरो समयको सदुपयोग गरेँ कि गरिनँ भन्ने मात्रै मेरो कुरा हो। म अहिले होइन, म हिजो युद्धको ठुलो लडाइँ पनि लडेको छु, तपाईँसँग आएर पहिलोचोटि मैले कुरा पनि गरेको थिएँ, त्यो स्मरण छ मलाई होइन। त्यसो गर्दा होस्, चाहे म शान्ति प्रक्रियामा पनि म विभिन्न आन्दोलन सङ्घर्ष सबैमा सहभागी भएको छु। यता आएपछि म निरन्तर म संसदमा छु, मैले मेरो एउटा जिल्ला क्षेत्रमा मैले जे गरेको छु त्यहाँको जनता छ साँची, मैले के गरेको छु भने त्यहाँको जनताले हेरेको छ। त्यहाँ अहिले पनि बाहिरबाट गयो भने मान्छेले यो असम्भव कुरा यसले कसरी गर्यो भन्ने छ। त्यहाँ मैले केही न केही गरेको छु त्यहाँ आफ्नो जिल्लामा, बजेट लिएर होइन, माथिबाट बजेट दिइँदैन मेरो जिल्लालाई है, एकदम कम मात्रै बजेट, तर मैले आफ्नै मेहनत गरेर त्यहाँ जनतालाई परिचालन गरेर मैले गरेको छु। अहिले मैले यो अवसर पाएँ, मैले यो अवसर पाउँदा यसको सही सदुपयोग गर्नुपर्छ भनेर मैले गरेको छु। यसो गर्दा केही मान्छेहरूलाई अवश्य पनि होइन नमिठो लागेको होला, तर म त्यतातिर ध्यान दिएको छैन। मैले जनतातिर हेरेको छु, जनता खुसी छ, जनताले मलाई
यो खुसी जनतालाई, आज तपाईँको कुराकानी सुनिरहेको जनतालाई, अब तपाईँ the camera is yours, के गरे जनताले तपाईँलाई के सहयोग गरे अहिलेको यो उज्यालोलाई एउटा निरन्तरता दिन सकिन्छ?
हो म यो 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 अवश्य पनि मलाई सम्पूर्ण मतलब आदरणीय श्रोताहरूलाई, जनसमुदायहरूलाई म आखिरी के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले यसलाई म्यानेज गरेका छौँ।
सानो केही जनतासँग सोझै बोल्नुहोस्।
तपाईँहरूलाई दुःखका साथ कम बत्ती बालिदिनुहोस् भनेका छौँ हामीले, यो भन्नुपर्ने होइन, बढी बाल्नुहोस् भन्नुपर्ने हो। तर भविष्यमा बढी विद्युत खपत गर्नुहोस् भन्ने अवस्था सिर्जना गर्नका लागि आज हामीले अनुरोध गरेका छौँ, पिक आवरमा बढी विद्युत खपत हुने सामग्री प्रयोग नगरिदिनुहोस् भनेर मैले हात जोडेको छु। र यहाँहरूले त्यो सहयोग गरिदिनु भयो भने र चुहावट हुने ठाउँहरूमा विभिन्न ठाउँमा हुकिङ गरेर चुहावट हुने कुरालाई यहाँहरूले नियन्त्रण गर्नमा मद्दत गरिदिनु भयो भने र विद्युत प्राधिकरणसँग सम्बद्ध कतिपय मान्छेसँग मिलोमतो गरेर अनावश्यक रूपले विद्युत बढी लिने कम लिने तिरको खेलो र त्यहाँ कतै पनि कसैलाई पनि होइन सानो कुरामा सेवा लिने कुरामा कतै पनि पैसा दिने कुरा नगरेर तपाईँले फ्रीमा सेवा पाउनुहुन्छ, त्यो सेवा लिने कुरातिर यहाँहरूको ध्यान आकर्षण भइदियो र सानोभन्दा सानो गल्ती हुँदा पनि मन्त्रालयले एउटा मतलब त्यस्तो गुनासो व्यवस्थापन भनेर एउटा इकाइ बनाएको छ, फोन नम्बर राख्यो, त्यसमा यहाँहरूले खबर गरिदिनु भयो भने यहाँहरूलाई अझ झन् राम्रो सेवा दिन सक्थे भन्ने मेरो अनुरोध छ।
मन्त्रीज्यू, अब तपाईँ आउनुभएको मौका छोपेर अहिलेसम्म तपाईँहरूले लोड सेडिङ मुक्त समाजको जुन परिकल्पना गर्नुभयो र त्यसमा जस्तो किसिमको सफलता पाउनुभयो, तपाईँ मार्फत तपाईँको काबिल टिमलाई हामी बधाई दिन चाहन्छौँ र भविष्यमा पनि यो चिजको निरन्तरता नेपाल र नेपालीले पाउन् यसको शुभकामना दिन चाहन्छौँ। Thank you very much.
धन्यवाद।